नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिना प्रकरणमा नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीसँग केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले लियो बयान। बाँसबारी छाला जुत्ता कारखानाको जग्गाको विषयमा राजनीतिकरण भएको सांसद चौधरीको प्रतिक्रिया। उद्यम र उद्यमीलाई राजनीतिकरण गर्ने, लगानीकर्ता र ट्याक्स पेयरलाई राजनीतिकरण गरेको कुरा प्रष्टसँग देखिएको टिप्पणी। संविधानमा छुवाछुत विरोधी व्यवस्था गरे पनि यथार्थमा अहिले पनि विभेद कायम गरेको भन्दै दलित समुदायको आत्मसम्मान, समानता र सामाजिक न्यायको पक्षमा सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उद्घोष। सरकारद्वारा राष्ट्रिय योजना आयोगको रिक्त सदस्य पदमा 4 जना नियुक्त गर्ने निर्णय। कोरियाली 7 जना र नेपाली 3 जना गरी 10 जना पर्वतारोहीलाई सिन्धुपाल्चोकको जुगल 1 र 2 हिमाल आरोहण गर्दा लाग्ने सलामी दस्तुर मिनाहा गरिने। अन्तर्राष्ट्रिय समाचारमा भ्रष्टाचारको आरोप लागेपछि भियतनामका कम्युनिस्ट राष्ट्रपति भो भान थुङ पदबाट फिर्ता भए। भारत र चीनबीच अरुणाञ्चल प्रदेशका विषयमा जारी सीमा विवादमा अमेरिकाले अरुणाञ्चल प्रदेशमाथिको चीनको दाबीलाई अस्वीकार गर्दै अरुणाञ्चल भारतको अभिन्न हिस्सा भएको उल्लेख गर्यो। र खेल समाचारमा आठौं आरबीबी एनबीए भलिबल च्याम्पियनसिपको महिलातर्फको उपाधिका लागि एभरेस्ट भलिबल क्लब र साबिक विजेता नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुने लगायतका समाचारसहित अन्य थुप्रै समाचार आज हामीसँग हुनेछन्। तर त्यसभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन्स। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिना प्रकरणमा व्यवसायी एवं काङ्ग्रेसका सांसद विनोद चौधरीसँग सीआईबीको बयान। उद्यम र उद्यमीलाई राजनीतिकरण गर्ने काम भएको चौधरीको भनाई। राष्ट्रिय योजना आयोगको रिक्त सदस्य पदमा 4 जनालाई नियुक्त गर्ने सरकारको निर्णय। चुडामणि पौडेललाई सचिव पदमा बढुवा। सन्तुलित ढंगले आगामी आर्थिक वर्षको बजेट ल्याइने अर्थमन्त्री वर्षमान पुनको प्रतिबद्धता। स्रोत साधन र सीमामा रहेर बजेटमा सन्तुलन कायम गर्ने दावी। भ्रष्टाचारको आरोप लागेपछि भियतनाममा कम्युनिस्ट राष्ट्रपति भो भान थुङ पदबाट फिर्ता। उपराष्ट्रपति भो थी एन्हे जुआनलाई कार्यवाहक राष्ट्रपतिमा नियुक्त। र आरबीबी एनबीए भलिबल च्याम्पियनसिपको महिलातर्फको उपाधिका लागि एभरेस्ट र पुलिस क्लब बीच प्रतिस्पर्धा हुने। सेमी फाइनलमा न्यू डायमन्ड र एपीएफ पराजित। सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दलित समुदायको आत्मसम्मान, सम्मान र सामाजिक न्यायको पक्षमा सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। 59औं जातीय विभेद उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय दिवसका अवसरमा बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले संविधानमा छुवाछुत विरोधी व्यवस्था गरे पनि यथार्थमा अहिले पनि विभेद कायम गरेको भन्दै दलित समुदायको आत्मसम्मान, सम्मान र सामाजिक न्यायको पक्षमा सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले परिवर्तन ल्याउनका लागि आफूले सबैभन्दा धेरै अपिल दलित समुदायलाई गरेको र पहिलो साथ दलित समुदायले नै दिएको धारणा राख्नुभयो। प्रधानमन्त्री प्रचण्डले सयौं वर्षदेखि दलित समुदायमाथि भएको विभेदको क्षतिपूर्ति राज्यले दिनुपर्छ भन्ने पक्षमा आफू रहेको बताउनुभयो। दलित समुदायको समग्र विकासका निम्ति प्राधिकरण गठन गर्ने आफ्नो तयारी रहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले जातीय छुवाछुत तथा विभेदलाई कडा दण्डनीय अपराधका रूपमा लिई यसमा संलग्न अपराधीहरूलाई कानूनी दायरामा ल्याउनु राज्यको दायित्व भएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले जातीय छुवाछुत जस्ता अपराधलाई उन्मूलन गर्न कानूनी प्रावधानहरू कडा पार्नुका साथै सामाजिक जागरण र राजनैतिक अभियान चलाउनु पर्ने बताउनुभयो।
सबै प्रकारका जातीय भेदभाव उन्मूलन गर्ने संयुक्त राष्ट्रसङ्घीय अन्तर्राष्ट्रिय महासन्धि 1965लाई नेपालले सन् 1971मा अनुमोदन गरिसकेको अवस्था र संयुक्त राष्ट्रसङ्घको 2010देखि 2020लाई जातिवाद विरुद्धको दशक घोषणा गरिसकेको छ। नेपाली समाज अग्रगामी रूपान्तरणको सङ्घारमा उभिएको छ। हामी शताब्दीौंदेखि थोपरिएका अन्याय, अत्याचार, विभेद र अमानवीय व्यवहारबाट मुक्त हुन अझै पनि पुरै सकेका छैनौँ। त्यसमध्ये पनि जातीय छुवाछुत ठूलो चुनौतीको रूपमा अझै विद्यमान छ। यद्यपि हामीले दलित समुदायलाई ऐतिहासिक परिवर्तनको हिस्सेदार बनाउन, चाहे त्यो 10 वर्षको जनयुद्ध या विभिन्न समयका ऐतिहासिक जनआन्दोलनहरूको बलबाट पुनर्स्थापित पुनर्प्रतिनिधि सभाबाट छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको तथ्य हामी सबैले स्मरण गरेकै छौँ। सो घोषणालाई व्यवहारमा लागू गर्न र छुवाछुतका अपराधीलाई कानुनी कठघरामा ल्याउन जातीय छुवाछुत र भेदभाव कसुर तथा सजाय ऐन 2068 लागू गरिएको छ। समग्र दलित समुदायको मानव अधिकार, सामाजिक न्याय सहितको मानव मर्यादा कायम राख्न सरकारलाई निर्देशन दिन सक्ने हैसियत प्राप्त राष्ट्रिय दलित आयोगको संवैधानिक व्यवस्था पनि गरिएको छ। नेपालको संविधानको प्रस्तावनामा वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद, जातीय छुवाछुत र सबै प्रकारका विभेदको अन्त्य गर्ने कुरा पनि स्पष्ट शब्दमा उल्लेख गरिएको छ। धारा 24 र 40 मा दलित सम्बन्धी दुई मौलिक हकको सुनिश्चितता पनि गरिएको छ। तर साथीहरू, संविधानमा पक्कै पनि दलित समुदायको निम्ति यी व्यवस्था, मौलिक अधिकार सम्बन्धी व्यवस्था, दलित आयोगसँग सम्बन्धित व्यवस्था, छुवाछुत विरोधी कानुनका व्यवस्थाले धेरै नै चिज प्राप्त गरेको भन्न पनि सकिन्छ। तर जीवन व्यवहारमा, यथार्थ प्र्याक्टिसमा अहिले पनि त्यो विभेद फेरि कायमै छ र हाम्रो संरचनाले संविधानको मर्म र भावनालाई क्रान्ति र परिवर्तनले ल्याएको मान्यतालाई आत्मसात गर्न सकेको छैन। राज्य संरचना अझै पनि पुरानै तरिकाले चल्न चाहने प्रवृत्ति अझै पनि हाबी छ। त्यसकारण मेरो भनाइ के छ भने, मलाई यो परिवर्तन ल्याउनको निम्ति सबभन्दा ठुलो अपिल मैले गरेको दलित समुदायलाई नै हो र सबभन्दा बढी त्याग र बलिदानका कृतिमान प्रारम्भमा, क्रान्तिको प्रारम्भमा प्रदर्शन गरेको पनि दलित समुदायले नै हो। त्यसकारण मेरो संविधानमा जे जति लेखिएको छ त्यो पनि अझै पर्याप्त भन्ने त छैन। जबसम्म सयौं वर्षदेखि दलितहरूलाई विभेद गरेर उनीहरूको आत्मसम्मानमाथि जो खेलवाड भयो र विभिन्न खालको उत्पीडन भयो, त्यसको क्षतिपूर्ति राज्यले दिनुपर्छ भन्ने मान्यता राख्छु मैले। र त्यसलाई विशेषाधिकार भने पनि जे भने पनि क्षतिपूर्ति चाहियो। क्षतिपूर्ति सरहको रूपमा अरूले पाउने भन्दा बढी चाहियो भन्ने कुरा हो। त्यसकारण यो सङ्घर्षमा अगाडि बढ्दै जाँदा एकातिर हामीले थोरै गर्व गर्ने ठाउँ पनि छ, कम्तीमा संविधानमा मौलिक हकमा र आयोगहरू राखिएको कुरामा भने अर्कोतिर यिनलाई व्यवहारमा उतार्नको निम्ति निरन्तर सजग रहनुपर्ने, आन्दोलित रहनुपर्ने आवश्यकता पनि छ। मैले यसै सन्दर्भमा आयोगका साथै यो दलित सम्बन्धी जति पनि समितिहरू छन् त्यसलाई विघटन गर्ने कि भन्ने थियो, तर उचित हुँदैन भनेर कुनै पनि विघटन नगर्ने, बरु दलितको समग्र विकासको निम्ति प्राधिकरण गठन गर्ने सम्मको मैले अगाडि सारेको छु। नेपालको संविधान 2072 मा दलित समुदायका मौलिक हक लगायत व्यवस्था सुनिश्चित गरिए पनि मैले भने जस्तै अझै पनि अपमान, उत्पीडन, सामाजिक बहिष्कार, कुटपिट, हत्या र नाकाबन्दी जस्ता घटनाहरूमा जति कमी आउनु पर्ने हो आएको छैन, बरु ती कतिपय सन्दर्भमा लज्जाका विषय बनेका छन्। छुवाछुत उत्पीडनका अतिरिक्त लैङ्गिक विभेद, भाषिक विभेद र क्षेत्रीय उत्पीडन लगायतका विभेदहरूको जबसम्म सम्पूर्ण रूपमा अन्त्य हुँदैन तबसम्म परिवर्तनका उपलब्धिहरूको रक्षा र विकास पनि हुन सक्दैन। तसर्थ मानिसले मानिसमाथि गर्ने विभेदका सम्पूर्ण रूपहरूको अन्त्य अनिवार्य छ। र मैले के भन्न चाहन्छु, सबै साथीहरू यहाँ धेरैजसो नेता साथीहरू नै हुनुहुन्छ दलित आन्दोलनका, तपाईँहरूसँग मेरो अपिल के हो भने यो एउटा सांस्कृतिक क्रान्तिको विषय पनि हो। त्यसैले यसलाई सांस्कृतिक क्रान्तिको रूपमा निरन्तर अगाडि बढाउने कुरामा हामी सबैको ध्यान जान जरुरी छ।
यस वर्ष नेपालको नारा आत्मसम्मान, सम्मान र सामाजिक न्यायसहितको समृद्धिका लागि राजनीतिक हक, जातीय छुवाछुत तथा सबै प्रकारका विभेद अन्त्यका लागि दलित अधिकार दशक रहेको छ। संयुक्त राष्ट्रसङ्घले सबै प्रकारका जातीय भेदभाव उन्मूलन गर्ने संयुक्त राष्ट्रसङ्घीय अन्तर्राष्ट्रिय महासन्धि 1965 पारित गरी 21 मार्चलाई सन् 1966मा अन्तर्राष्ट्रिय रङ्गभेद उन्मूलन दिवसको रूपमा मनाउने घोषणा गरेको थियो। सरकारले राष्ट्रिय योजना आयोगको रिक्त सदस्य पदमा 4 जनालाई नियुक्त गर्ने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्रिपरिषद बैठकले आयोगको रिक्त 4 सदस्य पदमा प्राध्यापक संगीता सिंह, डाक्टर कुशेन्द्र बहादुर महत, शिवराज अधिकारी र अरण्यको कुमार पाण्डेलाई नियुक्त गर्ने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। त्यस्तै बैठकले नेपाल र गणतन्त्र कोरियाबीच कूटनीतिक सम्बन्ध 50 वर्ष पूरा भएको अवसरमा कोरियाली 7 जना र नेपाली 3 जना गरी 10 जना पर्वतारोहीलाई सिन्धुपाल्चोकको जुगल 1 र 2 हिमाल आरोहण गर्दा लाग्ने सलामी दस्तुर मेना गर्ने निर्णय गरिएको उहाँले बताउनुभयो।
सबभन्दा पहिले त यो संस्कृति पर्यटन मन्त्रालय अन्तर्गत नेपाल र गणतन्त्र कोरियाबीच कूटनैतिक सम्बन्ध स्थापना भएको 50 वर्ष पुरा भएको अवसरमा कोरियाली 7 जना र नेपाली 3 जना गरी 10 जना पर्वतारोहीलाई सिन्धुपाल्चोक जिल्लामा अवस्थित जुगल 1 र जुगल 2 हिमाल आरोहण गर्दा लाग्ने सलामी दस्तुर मिनाहा गर्ने भन्ने भएको छ। र त्यसै गरेर यो हाम्रो नेपाल प्रशासन सेवा समूहीकरणतर्फको राजपत्राकृत विशेष श्रेणीको रिक्त सचिव पदमा श्री चुडामणि पौडेललाई बढुवा गर्ने निर्णय गरेको छ। राष्ट्रिय योजना आयोगको रिक्त 4 सदस्य पदमा प्राध्यापक सङ्गीता सिंह काठमाडौँ, डाक्टर कुशेन्द्र बहादुर महत जुम्ला र प्राध्यापक शिवराज अधिकारी पाल्पा र डाक्टर अरण्यको कुमार पाण्डे ललितपुरलाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ। मुख्य निर्णयहरू यिनै हुन्।
त्यस्तै बैठकले नेपाल प्रशासन सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको रिक्त सचिव पदमा चुडामणि पौडेललाई बढुवा गर्ने निर्णय गरिएको प्रवक्ता शर्माले जानकारी दिनुभयो। अर्थमन्त्री वर्षमान पुनले आगामी वर्षको बजेटमा निर्वाचन क्षेत्रको न्यूनतम सन्तुलनलाई ध्यान दिइने बताउनु भएको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा मन्त्री पुनले सांसदहरूको भावनाहरूलाई समेटेर आगामी वर्षको बजेटमा निर्वाचन क्षेत्रको न्यूनतम सन्तुलनलाई ध्यान दिइने बताउनु भएको हो। त्यस्तै उहाँले राष्ट्रिय गौरवका आयोजनाहरूलाई प्राथमिकताका साथ अघि बढाइने जिकिर गर्नुभयो। सेवा प्रवाहका काम स्थानीय तह र विकासका कामहरू प्रदेशले गर्ने गरी केन्द्रले आवश्यक समन्वय गर्ने उहाँले बताउनुभयो। मन्त्री पुनले आन्तरिक राजस्व भन्सार क्षेत्रमा देखिएका नकारात्मक कुराहरूलाई सुधार गर्दै यस क्षेत्रलाई प्रभावकारी बनाउने जानकारी दिनुभयो। उहाँले चुहाट रोक्ने गरी कार्ययोजना सरकारले तयार गरेको भन्दै भन्सार लगायतका क्षेत्रमा अर्को महिनादेखि सुधारका संकेत देखिने धारणा राख्नुभयो। मन्त्री पुनले कृषिको आधुनिकीकरण, ऊर्जा क्षेत्रको विकास र निर्यात पुँजी वृद्धि लगायतका विषयलाई प्राथमिकतामा राखिएको जानकारी दिनुभयो।
हामी पुरै पर्फेक्ट छौँ भन्ने छैन। आन्तरिक राजस्वतिर पनि भन्सारतिर पनि हाम्रो सबै जनशक्ति एकदम प्रतिस्पर्धी छ भन्नेमा छैनौँ। कैयौँ कुरा उसलाई प्रतिस्पर्धी बनाउन सक्षम बनाउनु पर्नेछ। अर्कोतिर उसका व्यवहारहरू कैयौँ यही समाजको उत्पादनमा हो, कैयौँ कुरा चाहिँ नकारात्मक प्रवृत्ति पनि छन्। त्यो कुरालाई हामी कडाइका साथ सुधार गर्दै जान्छौँ। भन्सार पोइन्टमा हुने चुहावटहरूलाई रोक्नको लागि सम्माननीय प्रधानमन्त्रीको निर्देशनमा गृह मन्त्रालय र अर्थ मन्त्रालय बसेर एउटा चुहावट रोक्ने एउटा कार्ययोजना बनाएका छौँ। यहाँहरूले अर्को महिनादेखि नै भन्सार बिन्दुमा नै आँकडामै हामी सुधार गरेको देख्नुहुनेछ। त्यसै गरी आन्तरिक राजस्व सङ्कलनतिर पनि त्यो कार्यालयहरूमा केही न केही परिवर्तन हामी देख्नेछौँ। 40% भन्दा बढी हाम्रो राजस्व वृद्धिको लक्ष्य छ यस वर्ष, तर अहिले चाहिँ 9%को हाराहारीमा मात्रै वृद्धि देखिरहेको छ। 40को लक्ष्य छ, 9% भन्दा यसलाई कम्ती दोब्बर गर्ने गरी सचिवजी यही हुनुहुन्छ। मैले मातहतलाई आउने बित्तिकै निर्देशन गरेको छु, कहाँनिर हामी कमजोर छ, कहाँ चुहावट छ, कहाँ हाम्रो कोसिस पुगेको छैन, त्यसमा लाग्नुहोस् भनिरहेको छु मैले। र त्यसमा हामी कोसिस गर्छौँ, अहिलेको भन्दा सुधार नै गर्छौँ। यो कुरा म यहाँ राख्न चाहन्छु। जहाँसम्म नीतिगत के अरे यहाँ चाहिँ क्षेत्रगत कुराहरू छन् त्यो यहाँ आएका छन्, त्यसलाई हामी नोट गरेका छौँ। यसलाई मार्गदर्शनकै रूपमा हामीले लिन्छौँ। र खास गरी निर्वाचन क्षेत्र अनुसारको अथवा प्रादेशिक सन्तुलन र त्यसपछि निर्वाचन क्षेत्रका सन्तुलनहरू हुनु पर्यो भनेर हाउसमा पनि उठेको छ, यहाँ पनि त्यही विषयहरू आएको छ। यसलाई चाहिँ हामी राष्ट्रिय गौरवका आयोजनाहरू जहाँ भए पनि, सुदूरपूर्वमा होस् या सुदूरपश्चिममा होस् या पूर्वमा, तराईमा होस् या हिमालमा, जहाँ भए पनि त्यो हामी राष्ट्रिय आयोजनाकै रूपमा हामी सबै मान्यज्यूकै हो भनेरै बुझ्नुपर्ने हुन्छ, किनकि त्यहाँको क्षेत्रगत आवश्यकता भइरहेको हुन्छ, हाम्रो प्राथमिक परेका हुन्छन्। त्यो कुरोहरूलाई हामीले सायद हामी सबैको योजना मान्नुपर्ने हुन्छ। ठुल्ठुला अन्तर्राष्ट्रिय एयरपोर्टहरू बन्छन्, त्यो त कुनै क्षेत्रमा त पर्छ नै, कुनै पालिकामा पर्न जान्छ, तर त्यो त राष्ट्रिय प्राथमिकताकै आयोजना हुन्छन्। जहाँसम्म न्यूनतम सन्तुलन होस् क्षेत्रगत र यसमा चाहिँ निर्वाचन क्षेत्रगत भन्ने यसमा गम्भीर ध्यान हामी दिने नै छौँ। राष्ट्रिय सभाको प्रदेश सरकारको विषय उठ्ने बेला र त्यहाँको छलफलमा अझ बढी उठेको छ। हामी बजेट न्युट्रिसनमा परेका छौँ, कर्णाली र सुदूरपश्चिम भन्ने सम्मका शब्दहरू प्रयोग गरेकै बजेट चाहिँ कुपोषणमा, अलि चाहिँ सहरतिर चाहिँ अलि राम्रो चाहिँ पोषण पाउने बजेट, अलि सहरी क्षेत्र तराई अलि सुगम क्षेत्रहरू जति जति चाहिँ पछि छ। कर्णाली आफैमा 24% अहिले पनि गरिबीको रेखामुनि छ, सुदूरपश्चिम चाहिँ कति भन्दैछ 34% गरिबी रेखामुनि छ। अनि त्यहाँ चाहिँ एकातिर जनताको स्थिति त्यो छ, अर्कोतिर त्यही ठाउँ चाहिँ हामीलाई चाहिँ बजेट कम जान्छ, न्युट्रिसन हामीलाई कम भयो, कुपोषणमा छौँ, न्युट्रिसनको डिफिसिटमा छौँ भन्ने जस्तो कुरा पनि आयो। यो सबै कुरा जायज छन्, तर हाम्रो साधन स्रोत भन्ने कुरा, हाम्रो सीमा भन्ने कुरामा भित्र बसेर यसलाई चाहिँ हामी मोटामोटी चाहिँ सन्तुलन कायम गर्ने यहाँको जुन दिशानिर्देश छ यो समिति, त्यसमा हामी प्रतिबद्ध छौँ। ठ्याक्कै गत वर्षको जस्तै मोडलमा जान्छ या कसरी जान्छ, मान्य सदस्यज्यूहरूको, प्रत्यक्ष निर्वाचितहरूको र समानुपातिकको अनि राष्ट्रिय सभा भन्दा यो कुरोलाई एउटा चाहिँ फेरि पनि छलफल, फर्मल इन्फर्मल छलफलबाटै के हामी मान्यज्यूहरूका भावनाहरूलाई हामी प्रतिनिधित्व गर्छौँ, गराउँछौँ भन्ने नै लाग्छ। र एउटा कुरा फेरि हामी मान्यज्यूहरूको यति कुरा प्रतिबद्धतापछि मैले के ध्यानाकर्षण गराउन चाहन्छु, हामी संहितामा गइसकेपछि ठुला आयोजना सङ्घले, मझौला खालका प्रदेशले, स्थानीय तहले चाहिँ डे टु डे सेवा प्रवाहसँग सम्बन्धित साना खालका आयोजना गर्ने एकदम क्याटेगोरिकल्ली हामी बनाएका छौँ। म आफै सिँचाइ मन्त्रालयमा थिएँ, तर म झन्डै झन्डै 3 वर्ष हाराहारी सिँचाइ मन्त्रालय हुँदा एउटा पनि मेरो निर्वाचन क्षेत्रमा सिँचाइ परेन। किन भन्दा 100 हेक्टरभन्दा मुनिको हामी प्रदेशले गर्ने बनाएका छौँ पहाडमा, 100 हेक्टरको एकै ठाउँ प्लट कहीँ पनि छैन भन्दा कहीँ पनि भएन। र म त्यही देखाउँथेँ मान्यज्यूहरूलाई, मेरो आफ्नैमा पनि परेको छैन, किन म सिँचाइ मन्त्री छु तर सिँचाइ छैन मेरोमा लगातार 3वटा बजेटमा भन्ने कुरा पनि राखेको थिएँ। यो कुरा पनि फेरि हामी आम जनतामा कि हामी चाहिँ यो हो, हामी मुख्य गरी नीति निर्माता हौँ, हामी विधायक हौँ, मुख्य रूपले सङ्घीय विधायकहरू हौँ र चाहिँ हामी सेवा प्रवाहका काम स्थानीय तहले गर्छ, विकासे एजेन्टको रूपमा चाहिँ प्रदेशले गर्छ। बरु प्रदेशलाई स्ट्रेन्थेन गर्नुपर्छ भन्ने कुरा सही हुन् भन्ने कुरा पनि सायद हाम्रो संविधानको बन्दोबस्तलाई कहीँ न कहीँ हामीले चर्चा पनि गर्नुपर्छ होला।
बैठकमा समिति सदस्यहरूले आयोजना सुरु गरेर अलपत्र पार्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने सुझाव दिएका थिए। साथै उनीहरूले क्षेत्रगत विकासलाई पनि ध्यान दिएर बजेट तयार गर्नुपर्ने बताएका थिए। समिति सदस्य सूर्य थापाले करोडौं रकम खर्च भएर अन्तिम अवस्थामा आयोजनाहरू अलपत्र परेकाले त्यसलाई ध्यान दिनुपर्ने बताउनुभयो। गठबन्धनको न्यूनतम साझा कार्यक्रमलाई व्यवहारमा उतार्नुपर्ने उहाँले बताउनुभयो।
प्राथमिकता नभएर हो कि के हो? गाउँका बाटोहरू धुलम्मे छन्, आयोजनाहरू अलपत्र छन्, करोडौँ रकम लगानी भइसकेको छ राज्यको। मानौ एउटा आयोजनामा 4 करोड लगानी भएको छ, 70-80 लाख गत वर्ष छुट्याएको भए त्यो खानेपानी धारामा पुगिसक्थ्यो। विनियोजनमै त्यो त्यहाँ अलपत्र पारिएको छ। बहुवर्षीय कार्यक्रम पनि निर्माण व्यवसायले भुक्तानी पाएका छैनन्। पुँजीगत खर्च 85 करोड हाराहारी छ, सायद आजको डाटा पनि त्यही होला। कामै भएको छैन, देश ठप्प छ। अर्थमन्त्रीज्यूले एउटा टर्मिनोलोजीमा स्वीकार गर्नुभएको जस्तो लाग्यो, अर्थतन्त्र शिथिलतामा छ। यो निराशा र शिथिलता चिर्ने भनेर गठबन्धनले पनि न्यूनतम साझा कार्यक्रम बनाएको जस्तो सार्वजनिक गरेको छ। यो हुन्छ कि हुन्न त? शब्दमा, भाषामा, प्रतिबद्धतामा भयो, व्यवहारमा हुन्छ कि हुन्न? आर्थिक रूपमा यो शिथिलता तोडिन्छ कि तोडिन्न? यो प्राथमिकता नभएर शिथिलता भएको हो र?
त्यस्तै समिति सदस्य दीपक खड्काले संविधानमा उल्लेख मौलिक हक, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतलाई निशुल्क गर्ने गरी कार्ययोजना बनाएर अघि बढ्नुपर्ने धारणा राख्नुभयो।
अब सिद्धान्त त संविधानमा हामीहरूले उल्लेख गरेका विषयहरू छन्, मौलिक हकका कुराहरू छन्। हामी यो शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता कुराहरू कति वर्षमा निःशुल्क गर्छौँ कि गर्दैनौँ, त्यसको एउटा डाटा बनाएर यो वर्ष 10%, अर्को वर्ष 15% यसरी जान पाए जनतालाई पनि तपाईँहरूलाई चाहिँ राज्यले यति वर्षमा यो चिजमा निःशुल्क गर्न सक्छ है भन्दैन पाए सजिलो हुन्थ्यो। यसमा पनि मन्त्रालयले वर्कआउट गरोस्, मलाई आग्रह गर्न मन छ। हामीले संविधानमा व्यवस्था गऱ्यौँ, तर स्वच्छ खानेपानी भन्यौँ, निःशुल्क स्वास्थ्य शिक्षाका कुरा गऱ्यौँ। आज पनि त्यो अवस्था चाहिँ हामी यति वर्ष आइपुग्दा पनि सुरुवात गर्न पनि पाएका छैनौँ र पुँजीगत खर्च नहुने हाम्रो ठुलो समस्याकै रूपमा रहेको छ। हामीले उत्पादन गर्ने कुरा गऱ्यौँ अनि हामीहरूले चाहिँ तिन चारवटा सेक्टरहरूलाई अहिले थप भएको एउटा IT sector बाहेक खास गरेर हामीले सधैँ उठान गर्ने विषय के हो त भन्दा ऊर्जा अर्थात् जलस्रोत, पर्यटन, कृषि। हामी एकदम धेरै भन्छौँ। कृषिका कुरा गऱ्यौँ भने आज पनि हामीलाई बरु पहिले विगतमा 10-15 वर्ष पहिले खाना पुग्थ्यो हामीलाई, अहिले आयातमै निर्भर छ र हामी भन्न चाहिँ भनिराखेका छौँ, अनुदान पनि त्यत्तिकै गइराखेका छ। यो जान्छ कहाँ? यसको मोनिटरिङको व्यवस्था किन भइरहेछन्? आधुनिक कृषिका कुरा गर्छौँ, हाम्रा कानुनी अडचनहरू थुप्रै छन्।
त्यस्तै अन्य सदस्यहरूले कृषि क्षेत्रको आधुनिकीकरण, स्वदेशमै रोजगारी सिर्जना गर्ने वातावरण बनाउनु पर्ने बताएका थिए। समितिले आर्थिक वर्ष 2081-82 का लागि विनियोजन विधेयकका प्राथमिकता र सिद्धान्तका सम्बन्धमा अर्थमन्त्रीसँग छलफल गरेको हो। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिना प्रकरणमा नेपाली कंग्रेसका सांसद विनोद चौधरीसँग केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बयान लिएको छ। सीआईबीले बिहिबार जिल्ला सरकारी वकिल कार्यालयको रोहबरमा चौधरीसँग बयान लिएको हो। बयानपछि सांसद चौधरीले बाँसबारी छाला जुत्ता कारखानाको जग्गाको विषयमा राजनीतिकरण भएको बताउनुभयो। उद्यम र उद्यमीलाई राजनीतिकरण गर्ने, लगानीकर्ता र ट्याक्स पेयरलाई राजनीतिकरण गर्ने कुरा प्रष्टसँग देखिएको उहाँले बताउनुभयो। चौधरीले प्रहरीको अनुसन्धानलाई सहयोग गर्नका लागि आफू बयान दिन आएको जिकिर गर्नुभयो। उहाँले उद्योग क्षेत्रमा 45 वर्षको यात्रापछि आफ्नो चरित्रको सर्टिफिकेट कसैलाई बुझाउन आवश्यक नरहेको तर्क गर्नुभयो। उहाँले आफूले सधैँ विकासको राजनीति गरेको र राजनीतिक चलखेलमा सहभागी नभएको बताउनुभयो।
मलाई यहाँ आउनका लागि मौखिक रूपमा जानकारी गराइयो र म उहाँहरूको अनुसन्धानलाई म एउटा जिम्मेवार व्यक्ति, एउटा जिम्मेवार राजनीतिक कर्मीको हिसाबबाट, उद्यमी र राजनीतिक कर्मीको हिसाबबाट म यहाँ सहयोग गर्न उपस्थित भएँ। 42 वर्ष अगाडि बाँसबारी जस्तो अनकन्टार ठाउँको कौडीको पनि भाउमा नबिक्ने जग्गालाई आधार बनाई एउटा त्यो बेलामा पब्लिक प्राइभेट पार्टनरसिपको एउटा उत्कृष्ट मोडलको रूपमा खडा गरिएको एउटा नवीनतम सोचलाई जुन किसिमबाट राजनीतिकरण गरियो त्यो अत्यन्त दुःख लाग्दो छ। 42 वर्ष अगाडिको 10 रोपनी बाँसबारीको जग्गाको मूल्य कति नै पर्थ्यो होला भन्ने कुरा सबैले बुझेका छन् नेपालभरि। यो देशकै एकमात्र निजी हजारौँ रोपनीको निजी औद्योगिक ग्राम स्थापना गर्ने ग्रुपले मुलुकभरि नै विभिन्न विगत चाहिँ 140 वर्षदेखि र अझ व्यवस्थित रूपले 80 वर्षदेखि सम्पूर्ण देशभरि नै र हाम्रो चाहिँ के अरे विभिन्न चाहिँ परियोजना गर्ने ग्रुपले यो 10 रोपनी जग्गाको बारेमा कुनै पनि प्रकारको कुदृष्टि राख्छ भनेर सोच्नु नै एउटा विकृत मानसिकताको उपज बाहेक केही पनि होइन। मैले मेरो आफ्नो 45 वर्षको लामो अभियानमा एउटा उद्यमीको हैसियतले, एउटा उद्योग वाणिज्य महासङ्घ र नेपाल उद्योग परिसङ्घको अध्यक्षको हैसियतले, एउटा विचारकको हैसियतले र एउटा राजनीतिकर्मीको हैसियतले मैले जहिले पनि विकासको राजनीति गरेँ। मैले कहिले पनि दलगत राजनीतिको पक्षमा अकारण गलत कुरा प्रवृत्तिलाई कहिले पनि प्रश्रय दिइनँ। कहिले पनि कुनै पनि प्रकारका दलहरूका बीचका आपसी मतभेद जोड घटाउमा सरिक भइनँ। मैले त्यस अर्थमा आफूलाई एउटा प्रोफेसनलको हैसियतले, विकास प्रेमीको हैसियतले हरेक फोरममा उभ्याएँ। तर आज यो इस्युमा भने राजनीति गर्ने, राजनीतिकरण गर्ने, उद्यमलाई राजनीति गरी गर्ने, एउटा उद्यमीलाई राजनीतिकरण गर्ने, एउटा लगानीकर्ता र एउटा चाहिँ ट्याक्स पेयरलाई राजनीतिकरण गर्ने कुरो प्रष्टसँग देखियो। अहिले अत्यन्त कठिन परिस्थितिमा र गुज्रिरहेको नेपाल आर्थिक दृष्टिकोणबाट कुराहरू रोज आउने गर्दछन्। यो बेलामा म जतिको मान्छेले यहाँ उभिएर यो कुरो भनिरहँदाखेरि नेपालभरिका र विश्वभरि रहेका नेपालका युवाहरूले, नेपालका उद्यमीहरूले, रोजगारदाताहरूले, करदाताहरूले कुन सन्देश आफ्नो मनमा लिएर जाने हुन् भन्ने कुराको हेक्का राज्यले राख्नुपर्ने हो। मैले अब 45 वर्षको आफ्नो यात्रापछि मेरो आफ्नो चरित्रको सर्टिफिकेट कसैलाई बुझाउनु पर्दैन, त्यो पनि खास गरिकन स्टन्ट गर्नेहरूलाई। म फेरि पनि चाहिँ नि यस्ता प्रकारका गतिविधिबाट निजी क्षेत्रलाई, उद्यमीलाई, लगानीकर्तालाई चाहिँ नि विशुद्ध राखिनु पर्दछ। राजनीतिको आफ्नो फोरम छन्, त्यसका आफ्ना तरिका छन्। म पनि चाहिँ नि नवलपरासी पश्चिमबाट यही विकासको प्लेटफर्ममा प्रत्यक्ष निर्वाचित सांसद हुँ र त्यो भूमिका मैले त्यही नै रूपमा अगाडि बढाएको छु। यो दुई चिजलाई जोड्ने काम मैले कहिले गरेको छैन, भोलिको दिनमा पनि म गर्ने छैन। म यति नै भन्न चाहन्छु। यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। जय नेपाल।
सांसद चौधरीले भाग्ने र प्रमाण नष्ट गर्ने अवस्था नरहेकाले उहाँलाई पक्राउ नगरी सिधै बयान लिइएको सीआईबीले जनाएको छ। यसअघि बुधबार सरकारी जग्गा हिनामिना गरेको आशंकामा सीआईबीले चौधरीमाथि अनुसन्धान थालेको जानकारी संसद सचिवालय मार्फत सभामुख देवराज घिमिरेलाई जानकारी गराएको थियो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समाजको उन्नतिका लागि राजनीतिलाई माध्यम बनाउनु पर्ने बताउनु भएको छ। 59औं अन्तर्राष्ट्रिय जातिभेद तथा रङ्गभेद उन्मूलन दिवसका अवसरमा नेपाल उत्पीडित मुक्ति समाजले ललितपुरमा आयोजना गरेको कार्यक्रममा ओलीले मुलुकमा समानता, शान्ति, विकासका साथ समग्र समाजको उन्नतिका लागि राजनीतिलाई माध्यम बनाउनु पर्ने बताउनु भएको हो। सरकारबाट हट्नु पर्यो भनेर संसद अवरुद्ध गर्ने, हल्ला गर्ने अवस्थाका लागि मात्रै लोकतन्त्र नल्याएको भन्दै उहाँले जनताका लागि वास्तविक लोकतन्त्रको अभ्यास गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले समृद्ध नेपाल सुखी नेपालीको अभियानमा अधिकार मात्रै नभई सुरक्षा र सम्मानलाई पनि जोडेको बताउनुभयो। त्यस्तै ओलीले मुलुकमा जातीय भेदभाव अन्त्यको अभियान एमाले सुरु गरेको र एमालेकै पहलमा संविधानमा ती विषयहरूलाई मौलिक हकमा राखिएको जिकिर गर्नुभयो।
हाम्रो पार्टीले बुझेको छ कि छैन होइन, यो अभियान थाल्ने नै हाम्रो पार्टी हो। उत्पीडित जातीय मुक्ति समाज, यसको पूर्वाधार, पूर्ववर्ती सङ्गठन आदि यिनीहरू पनि हाम्रै पार्टीले सुरु गरे हो। यस आन्दोलनका मागहरू, यस आन्दोलनका समानताका मागहरू, सुविधाका मागहरू एक ढङ्गले भन्ने हो भने कम्पेन्सेसनको हिसाबले, क्षतिपूर्तिको हिसाबले केही काम मौलिक हकमा राख्ने काम त्यो हामीले गरेका हौँ। संविधानको मौलिक हकमा जुन कुराहरू राखिएको छ, आवासका कुराहरू, सुविधाहरू लगायत शिक्षा सम्बन्धी कुराहरू लगायत अघि भर्खरै जुन कुराहरू भन्नुभयो ती कुराहरू हामीले हाम्रै पहलमा संविधानमा राखेका हौँ। हामीले पार्टीले यस आन्दोलनको अगुवाई गरेको छ र पार्टी नेकपा एमाले भनेको सबै प्रकारका समस्याहरू समाधानका लागि सबै समुदायको प्रतिनिधित्व गर्ने, यथोचित प्रतिनिधित्व गर्ने ठाउँ हो। कहिले कहिले मन्त्री किन भएन भन्ने हुन्छ, यसपल्ट पनि मन्त्री हुन्छ, एउटा ठाउँ छ त्यहाँनिर, यसपल्ट पनि मन्त्री हुन्छ, म तपाईँहरूलाई भनिराख्छु। पहिले पहिले पनि मन्त्री हुने गरे हो, तर सबै जाति सबै समुदायबाट सबै सधैँ नपर्न पनि सक्छ, किनभने हामी 125 जति जात जातिहरू छौँ नेपालमा। सबैका आफ्ना आफ्ना सेन्टिमेन्ट, आफ्ना आफ्ना फिलिङ छन्। त्यसअनुसार त्यो सबै समयमा एकैचोटि सम्बोधन गर्न सकिँदैन। यसअघि पनि विभिन्न साथीहरू नेतृत्व गरिसक्नु भएको छ। अहिले पनि हाम्रो कमिटीमा अहिले हामी 18-17 जना जति उपस्थित छौँ कमिटीमा। सचिवालय सबभन्दा माथिल्लो नेतृत्वको तह, त्यसमा एकजना कमसेकम यो समुदायका साथी हुनुहुन्छ, छविलाल विश्वकर्माजी यो समुदायका साथी हुनुहुन्छ। उहाँ पटक पटक मन्त्री पनि हुनुभएको छ र प्रदेश इन्चार्ज पनि हुनुहुन्छ सुदूरपश्चिमको। पानी चल्दैन जस्तो कुरा, यो चल्दैन ऊ चल्दैन भन्ने कुरा, यो सबै यो अहङ्कारी कुरा हो, असभ्य कुरा हो र आफूलाई सुपर ठान्ने भ्रान्त धारणाबाट पैदा हुने असभ्य कुरा हो। त्यसकारण यस्तो कुराको पक्षमा होइन, हामी सामाजिक न्यायको पक्षमा हुन्छौँ, समानताको पक्षमा हुन्छौँ। हामीले गर्न खोजेको कि डेमोक्रेसी किन चाहियो भन्दा यी कुराहरूका लागि चाहियो। डेमोक्रेसी संसदमा सरकारबाट हट्नु पर्यो भनेर न्यु खोजेर संसद अवरुद्ध गर्ने, च्याठिने, आक्रोश पोख्ने, विरह बिसाउने, छाती पिटेर रुने मात्रै ठाउँ होइन राजनीति। त्यसो भएर राजनीतिलाई एउटा माध्यम हो, त्यही संयमका साथ राजनीतिक कार्य हामीले गर्नुपर्दछ। समाजको उन्नतिका लागि, प्रगतिका लागि, समानताका लागि, शान्ति सुव्यवस्थाका लागि, स्वच्छताका लागि, पारदर्शिताका लागि र समानताका लागि, सबैको सुरक्षा, सबैको सम्मान, यो कुरामा ध्यान दिनुपर्छ। त्यसकारण हामीले समृद्ध नेपाल, सुखी नेपालीको प्यारामिटरमा अधिकार मात्रै होइन, सुरक्षा र सम्मान पनि जोडेका छौँ। किनभने असमानता र असम्मानको स्थिति, अपमानको स्थितिबाट हाम्रो समाज गुज्रिरहेको छ। त्यसकारण हामीलाई सुरक्षा र सम्मान यो चिज चाहिन्छ।
ओलीले कम्युनिस्ट आन्दोलन समानता र मानव स्वतन्त्रताको आन्दोलन भएको बताउनुभयो। कर्मबाट जिम्मेवारीमा तलमाथि हुन सक्ने भए पनि जन्मबाट कोही सानो ठूलो नहुने उहाँले स्पष्ट पार्नुभयो। एमाले कुनै एउटा भूगोल, धर्म, जात वा समुदाय विशेषको पार्टी नभएको ओलीले स्पष्ट पार्नुभयो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले हेटौडा र उदयपुर सिमेन्ट उद्योगलाई सहज रूपमा सञ्चालनमा ल्याउन आवश्यक उपायहरूको खोजी गरिने बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा मन्त्री भण्डारीले अहिले उक्त उद्योगलाई सरकारले सहज रूपमा सञ्चालन गर्ने अवस्था र बन्द गर्ने पनि अवस्था नरहेको भन्दै सञ्चालनमा ल्याउन आवश्यक उपायहरूको खोजी गरिने बताउनु भएको हो। आयातमुखी व्यापार घाटाहरूलाई न्यूनीकरण गर्न पनि उद्योगहरूलाई सहज रूपमा सञ्चालन गर्नुपर्ने अवस्था रहेको उहाँले बताउनुभयो। मन्त्री भण्डारीले उक्त उद्योगलाई सञ्चालनमा ल्याउन नाफामुखी बनाउन हरसम्भव प्रयास गर्ने जिकिर गर्नुभयो। उहाँले उदयपुर र हेटौडा सिमेन्टको गुणस्तर तथा बजारीकरणमा कुनै कमी नभए पनि त्यसले बेहोर्नु परेको घाटाका बारेमा अध्ययन गरेर एउटा निर्णयमा पुग्ने बताउनुभयो। सरकारले सञ्चालन गरेका उद्योगलाई थप बलियो बनाउँदै विदेशीको जनशक्तिलाई स्वदेशमै रोजगारीको सिर्जना गर्ने मन्त्री भण्डारीको भनाइ छ।
अब यथास्थितिमा यो कुनै पनि हालतमा रहन सक्दैन। मलाई भन्नुभयो तपाईँले जिम्मेवारी लिइरहनु भएको छ, यसलाई तपाईँ सञ्चालन गर्न आँट साहस छ कि छैन भन्ने पनि प्रश्न गर्नुभएको छ। म यी प्रश्नहरूलाई गम्भीरतापूर्वक ग्रहण गर्न चाहन्छु। यो न छोड्ने खालको अवस्था छ, न चलाउने खालको यथास्थितिमा यो रहनु पनि हुन सक्ने अवस्था छैन। राज्यले चाहिँ सरकारले हात झिक्नु पर्न सक्ने अवस्था पनि छैन। त्यसैले मन्त्रालयको तर्फबाट एउटा अध्ययन प्रतिवेदन पनि मान्यज्यूहरूको हातमा प्राप्त छ। यसले केही निष्कर्षहरू पनि निकालेको छ। हाम्रो आयातमुखी व्यापार घाटाले हाम्रा अगाडिका चाङहरू, पहाडहरू छन्, त्यसलाई पनि हामीले हटाउनु पर्नेछ, पन्छ्याउनु पर्नेछ। त्यसकारण यो व्यापार सन्तुलनका लागि यो क्षेत्र हाम्रो अधिकतम हामीसँग यसको चाहिँ स्रोत साधनहरू छ, स्रोतहरू छ। अघि भन्नुभयो यही उदयपुर सिमेन्टमा पनि 200 वर्षभन्दा बढी सञ्चालन गर्ने हामीसँग र मेटेरियल छ। तर उद्योग आज छैयौँ नम्बर माथि उक्लिने ठाउँमा हामी तल आइरहेका छौँ। त्यसैले यसका धेरै कुराहरूको खोजी गर्छौँ, यसलाई सञ्चालनमा ल्याउन, मुनाफामा ल्याउन। त्यसका अतिरिक्त हाम्रो निर्यातको एउटा प्रमुख आधार सिमेन्टलाई बनाउन। अहिले पनि हामी हाम्रो निर्माणको पुँजीगततर्फको खर्च तपाईँ हामीले देख्यौँ, विगतमा पनि गत आर्थिक वर्षको पनि हामीले 42% मात्रै पुँजीगततर्फको खर्च गर्न सकेका छौँ। त्यसमा पनि विशेषतः अहिले चाहिँ हामीले खास गरी पूर्वाधारतर्फ पनि हामीले बिट्विन डलरमा किनेर ल्याउनु पर्नेछ भने सिमेन्ट प्रयोग गरेर पनि हामी थुप्रै चाहिँ बाटाहरू निर्माण गर्न सक्छौँ। आज बिट्विनबाट बनेका बाटाहरू र सिमेन्टबाट बन्ने बाटाहरू, तराईको खास गरी राजमार्गहरूलाई हामी अलि राम्रो बिट्विनबाट प्रयोग गर्न सकौँला, तर पहाडको अलि उकालो ओह्रालो जिगज्याग भएका बाटाहरूलाई हामी सिमेन्टबाट हिजो गत आर्थिक वर्षको बजेटमा पनि त्यो कुराले यसलाई अलिक प्रोत्साहित गरेको छ।
बैठकमा समिति सदस्यहरूले निजी क्षेत्रले सञ्चालन गरेका सिमेन्ट उद्योग नाफामा जाने तर सरकारले सञ्चालन गरेका सिमेन्ट उद्योग घाटामा जाने अवस्थाको अन्त्य हुनुपर्ने धारणा राखेका थिए। समिति सभापति अब्दुल खानले उदयपुर हेटौडा सिमेन्ट उद्योगका सम्बन्धमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट समितिमा प्राप्त प्रतिवेदनमा उल्लेख भए अनुसार समय सापेक्ष क्षमता बढाउने र बजारसँग प्रतिस्पर्धा बनाएर सुधार गरेको खण्डमा उक्त उद्योगहरू सहज रूपमा सञ्चालन हुन सक्ने बताउनुभयो।
महिला न्यायाधीशहरूको प्रथम राष्ट्रिय सम्मेलन शुक्रबारदेखि हुने भएको छ। न्यायिक प्रणालीमा लैङ्गिक समानताको अभिवृद्धि हाम्रो प्रतिबद्धता भन्ने नाराका साथ ललितपुरको होटल हिमालयनमा बिहान 9 बजेबाट सम्मेलन सुरु हुने बताइएको छ। सम्मेलनमा सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतमा कार्यरत 43 न्यायाधीश सहित पूर्व महिला न्यायाधीशहरू र सर्वोच्च अदालतका न्यायाधीशहरूको सहभागिता रहने सर्वोच्च अदालतकी न्यायाधीश सपना प्रधान मल्लले जानकारी दिनुभयो। न्यायाधीश समाजको अध्यक्ष समेत रहनुभएकी न्यायाधीश प्रधानले महिला न्यायाधीशहरूको अनुभव रहेका चुनौतीहरूको पहिचान, चुनौती व्यवस्थापनका सवाल र व्यावसायिक क्षमता विकासका लागि सम्मेलन विचारको आदान प्रदान गर्ने मञ्च बन्ने विश्वास व्यक्त गर्नुभयो।
राष्ट्रिय महिला न्यायाधीश दिवस मनाउने, अनि किन महिला न्यायाधीश दिवस मनाउनु पर्यो, किन महिला न्यायाधीशहरूको सम्मेलन गर्नु पर्यो भन्दाखेरि निश्चय पनि तपाईँहरू जो पत्रकारहरू अदालतसँगै जोडिनु भएको छ, तपाईँहरूलाई थाहा छ न्यायको कुरा गर्दाखेरि पनि न्यायमा महिलाको न्याय अन्यायको फरक अनुभूतिहरू छन्, न्यायका फरक आवश्यकताहरू छन्। त्यसैले न्यायमा लैङ्गिक दृष्टिकोण कसरी ल्याउने भन्ने एउटा चुनौती हामीसँग छ। त्यो सँगसँगै विविधताले भरिपूर्ण एउटा राज्य संरचनामा न्याय सेवामा र न्यायाधीशमा पनि महिलाको सहभागिताको सुनिश्चितता कसरी गर्ने, न्यायाधीशमा मात्रै नभइकन एउटा न्याय सेवामा, सरकारी वकिल सेवामा, कानुन समूहमा, कानुन व्यवसायीका रूपमा पनि महिलाको सहभागितालाई कसरी हेर्ने, समग्रतामा नै चेन अफ जस्टिसमा र त्यसमाथि पनि अझ न्याय सेवा, कानुन सेवा, सरकारी वकिल सेवाहरूमा चाहिँ सहभागिताको अभिवृद्धि पनि कसरी गर्ने भन्ने कुरा चाहिँ हामी सबैको लागि धेरै महत्त्वपूर्ण छ। अनि त्यसैले गर्दाखेरि अहिले जस्तो भनौँ एउटा संयुक्त राष्ट्रसङ्घले पनि दीर्घकालीन विकासको लक्ष्यहरू किट्यो, विकासमा समानताको सुनिश्चितता गर्नुपर्ने, पहुँचको सुनिश्चितता गर्दाखेरि न्यायको पहुँचको अभिवृद्धि गर्नुपर्ने कुराहरू पनि ल्यायो। जब अन्यायको फरक अनुभूतिहरू छन् त्यहाँ न्यायमा महिलाहरूको अझ बढी संलग्नता कसरी गर्ने र त्यहाँ जो महिलाहरू संलग्न हुन्छन् उनको एउटा दक्षता होइन कसरी अभिवृद्धि गर्ने र हरेक न्यायाधीश भनेको चाहिँ जब ऊ बेन्चमा बस्छ, ऊ प्रधान न्यायाधीश या मुख्य न्यायाधीश या एक नम्बरको न्यायाधीशै हुन पर्दैन, ऊ लिडर हो, उसले मुद्दाको व्यवस्थापन गर्नुपर्छ। त्यो मुद्दाको व्यवस्थापनमा उसले नेतृत्व देखाउन सक्नुपर्छ। तर त्यो नेतृत्व देखाउँदाखेरि पनि एउटा स्पष्ट दृष्टिकोणसहित, क्षमतासहित ऊ अगाडि जानुपर्ने हुन्छ। त्यसैले यो सम्मेलन हामीले पहिलोचोटि गर्दैछौँ र यो सम्मेलनले हामी के गर्दैछौँ भन्दाखेरि एउटा त महिला न्यायाधीशहरूले, महिला एउटा कर्मचारीहरूले हामीलाई को एउटा मान्यता गर्ने र महिलाका फरक खालका चुनौतीहरूको पहिचान गर्ने र त्यो पहिचान सँगसँगै अब त्यो चुनौतीलाई समाधानको लागि हामीले चाहिँ विभिन्न एउटा क्रियाकलापहरू एउटा माध्यमको रूपमा लिनुपर्छ भनेर हामीले के गरेको छौँ भन्दाखेरि यो कार्यक्रममा लिडरसिपको लागि छुट्टै सेसनको परिकल्पना गरेको छौँ, मेन्टोरिङ भनेर चाहिँ छुट्टै सेसनको परिकल्पना गरेको छौँ।
सम्मेलनमा प्रथम महिला न्यायाधीशदेखि प्रथम महिला प्रधान न्यायाधीश सुशीला कार्कीको सहभागिता रहनेछ। सम्मेलनको अन्त्यमा ललितपुर घोषणापत्र जारी हुने बताइएको छ।
सरकार र सहकारीका बचतकर्ताका तर्फबाट आन्दोलन गर्दै आएका सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान बीच 8 बुँदे सहमति भएको छ। बिहिबार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको वार्ता समिति र अभियान बीच भएको वार्ताका क्रममा 8 बुँदे सहमति भएको हो। द्विपक्षीय समस्या देखिएका सहकारी संस्थाहरूको निरीक्षण अनुगमन गर्ने र समस्याग्रस्त सहकारीको रूपमा घोषणा गर्न सिफारिस गर्नका लागि अधिकार सम्पन्न समिति गठन गर्ने सहमति भएको छ। समितिको सिफारिसमा त्यस्ता सहकारी संस्थाहरूलाई सरकारले समस्याग्रस्त सहकारी घोषणा गरी एकद्वार प्रणाली मार्फत त्यस्ता सहकारीको सम्पत्ति र दायित्व गरी बचतकर्ताको बचत फिर्ता गर्ने प्रक्रिया अविलम्ब थालनी गर्ने सहमति भएको छ। त्यस्तै मौजुदा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा जनशक्ति स्रोत साधन लगायत संस्थागत क्षमताको सुदृढीकरण गरी यसरी घोषणा गरेका समस्याग्रस्त सहकारी संस्थाको सम्पत्ति र दायित्वको व्यवस्थापन तथा बचत फिर्ताको कारबाही यथाशीघ्र सम्पन्न गर्ने सहमति भएको छ। समितिको सिफारिसमा सहकारी ऐन बमोजिम कसुर गर्ने सहकारीका सञ्चालक, व्यवस्था र संलग्न कर्मचारीहरूलाई कानून बमोजिम तत्काल कारबाहीको दायरामा ल्याउने सहमति भएको सरकारी वार्ता टोलीका संयोजक सहसचिव कृष्ण प्रसाद सापकोटाले जानकारी दिनुभयो।
नम्बर 1, सङ्घर्षरत पीडित पक्षले माग गरेका एवं हाल समस्या देखिएका सहकारी संस्थाहरूको निरीक्षण, अनुगमन एवं हिसाब जाँच गर्ने। यसरी जाँच गर्दा समस्यामा देखिएका सहकारीहरूको पहिचान गरी त्यस्ता सहकारी संस्थाहरूलाई समस्याग्रस्त सहकारीको रूपमा घोषणा गर्नुपर्ने भएमा विस्तृत विवरणसहित सरकार समक्ष सिफारिस गर्नको लागि पीडित सङ्घर्षरत बचतकर्ता समेतको प्रतिनिधित्व हुने गरी एक स्वतन्त्र र अधिकार सम्पन्न समिति गठन गर्ने र सो समितिको सिफारिसमा त्यस्ता सहकारी संस्थालाई सरकारले समस्याग्रस्त सहकारी घोषणा गरी एकद्वारा प्रणाली मार्फत त्यस्ता सहकारीको सम्पत्ति र दायित्वको फरफारक गरी बचतकर्ताको बचत फिर्ता गर्ने प्रक्रिया अविलम्ब थालनी गर्ने। नम्बर 2, मौजुदा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा जनशक्ति, स्रोत साधन लगायत संस्थागत क्षमताको सुदृढीकरण गरी यसरी घोषणा गरेका समस्याग्रस्त सहकारी संस्थाको सम्पत्ति र दायित्वको व्यवस्थापन तथा बचत फिर्ताको कारबाही यथाशीघ्र सम्पन्न गर्ने। नम्बर 3, समितिको सिफारिसमा सहकारी ऐन 2074 को दफा 122 बमोजिम कसुर गर्ने सहकारीका सञ्चालक, व्यवस्थापक र संलग्न कर्मचारीहरूलाई कानुन बमोजिम तत्काल कारबाहीको दायरामा ल्याउने। नम्बर 4, सहकारी क्षेत्र सुधार सुझाव कार्यदल 2080 ले दिएका सुझावहरू तत्काल कार्यान्वयनमा लैजान निम्न संरचनाहरू स्थापना गर्ने कार्य तत्काल अघि बढाउने। क नम्बरमा बचत तथा कर्जा शोषण कोष, ख नम्बरमा कर्जा सूचना केन्द्र, ग नम्बरमा कर्जा असुली न्यायाधिकरण। नम्बर 5, सहकारी क्षेत्रमा देखिएका समस्याहरूलाई सम्बोधन गर्ने गरी राष्ट्रिय सहकारी नीतिमा परिमार्जन गर्ने।
त्यस्तै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी क्षेत्रलाई सुदृढ गर्न आवश्यक कानुन बनाइने र सहमतिलाई कार्यान्वयनमा जोड दिने बताउनुभयो।
अब केहीले नराम्रो गरेको हुनाले सहकारी सबै बदनाम हुने भएको छ। अब यहाँहरूले जुन आजसम्म आफूहरूले भोगेका अनुभवको आधारमा जुन एउटा अहिले वार्ता गरेर नेगोसिएसन गरेर यसलाई सहज वातावरणमा लाने र भोलि समस्याहरू हल गर्ने जुन एउटा सकारात्मक सोचका साथ यहाँहरूले आज यो आन्दोलन अथवा आफ्ना मागहरूप्रति दुवै पक्षको सहमति आएर यसलाई अन्त्य गर्ने जुन निर्णय लिनुभयो, यसको निम्ति सर्वप्रथम म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यान्वयन गर्ने पाटोमा म आइसकेपछि विशेष गरी हामी एउटा तल्लो तहबाट अथवा गाउँ ग्रामीण इलाकाबाट आएको पङ्क्ति नै यहाँ धेरै छ। अहिले पेसा व्यवसायले जहाँ जहाँ होला त्यो ग्रामीण तहको समस्याहरूलाई केन्द्रित गरेर म आउने बित्तिकै सचिवजीले अहिले राखी पनि सक्नुभयो। दुई तिनवटा पाटोमा एकदम यसलाई तदारुकताका साथ लानुपर्छ। नियम कानुन के के मिलेको छ त्यसलाई सुरुवात गरिहालौँ, नमिलेकोलाई कानुन बनाउनुतिर लागौँ भनेर मैले भनेको छु। यसमा पनि प्रष्ट रूपमा त्यही हुन्छ, मिल्नेहरू हामी अगाडि बढाइहाल्छौँ, मिल्ने नमिल्नेका कुराहरू के के छन् त्यसलाई एकीकृत गरेर कानुन बनाउनेतिर हामी जान्छौँ। बिहान मात्रै पनि मैले प्रधानमन्त्रीज्यूसँग यो कुरो गरेर आएको छु। अब यो काम गर्ने वातावरण बनाउने हो भने आँट पनि गर्नुपर्छ भनेको छु मैले, होइन। म हिजो पनि तपाईँहरूसँग भन्नुपर्दा गुठी आन्दोलन साथीहरूसँग यहीँ बसेर वार्ता गरेको, म आफै सहभागी पनि भएको, उहाँहरूलाई पनि भनेको छु, तपाईँहरू जीवनभर खनी खोस्ती गर्नुभयो, मोही बनेर आउनु भएको छ, तर तपाईँहरूले आफ्नो अधिकार प्राप्त गर्नुभएको छैन। भोलि त्यो अधिकार प्राप्त गर्नुपर्छ। समस्या परेका जनताहरूलाई समस्याबाट मुक्त गरेर सबैले समान अवसर प्राप्त गर्ने र एउटा सुखी नेपाली र समृद्ध नेपाल बनाउने उद्देश्यका साथ हामीले एउटा व्यवस्थालाई परिवर्तन गरेर अर्को व्यवस्था ल्याएका हौँ र त्यो व्यवस्था अनुसारको संविधान पनि निर्माण गरेका छौँ।
त्यस्तै सहकारी क्षेत्रमा देखिएका समस्याहरूलाई सम्बोधन गर्ने गरी राष्ट्रिय सहकारी नीतिमा परिमार्जन गर्ने सहमति भएको छ। सहमति भएसँगै सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानको तर्फबाट हालसम्म सञ्चालित आन्दोलनका सम्पूर्ण कार्यक्रमहरू स्थगित गरिएको छ। उदयपुरको त्रियुगा नगरपालिका 6 लालपत्ताका कृषकहरूले अब सिँचाइ अभावमा आकाशे पानीको भर पर्नुपर्ने बाध्यता हट्ने भएको छ। कोशी प्रदेश सरकार खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्रालयको सहयोगमा लालपत्ता सिँचाइ कुलो निर्माण हुने भएपछि सिँचाइको समस्या हट्ने भएको हो। प्रदेश सरकारको 25 लाख लागतमा 160 मिटर सिँचाइ कुलो निर्माण हुने भएको छ। सिँचाइ कुलो निर्माण भएपछि करिब 30 बिघा भन्दा बढी क्षेत्रमा सिँचाइ सुविधा पुग्ने जलस्रोत तथा सिँचाइ विकास सब डिभिजन कार्यालय उदयपुरले जनाएको छ। सिँचाइ विकास सब डिभिजन कार्यालय उदयपुर मार्फत निर्माण हुने पटेरुवा सिँचाइ कुलोको बिहिबार एक समारोहबीच प्रदेश उपसभामुख सृजना दनुवार र त्रियुगा नगरपालिकाकी उपप्रमुख महेश्वरी राईले शिलान्यास गर्नुभयो। शिलान्यास समारोहलाई सम्बोधन गर्नुहुँदै उपसभामुख दनुवारले आफूसँग रहेका जमिनलाई बाँझो नराखिकन उत्पादनलाई जोड दिनुपर्ने बताउनुभयो।
बोट बिरुवालाई मात्रै होइन, उत्पादनलाई मात्रै होइन, हाम्रो जीवनलाई पनि पानीको त्यत्तिकै आवश्यक छ। पिउनको लागि, हामीलाई सरसफाइको लागि, हामीले पाल्ने वस्तुहरूको लागि हरेक क्षण क्षणमा हामीलाई पानी चाहिने हुन्छ। यसले गर्दाखेरि पहिलो हामीले पानी, किनकि यहाँ विकास धेरै खाले गरिसक्यौँ, हामीले बाटो धेरै बनाइसक्यौँ, मन्दिरहरू धेरै बनाइसक्यौँ, बाटोमा त हिँड्न हामी सक्छौँ, मोटरसाइकल गाडी कुदाउन सक्छौँ, तर पनि हामीसँग आज फेरि उत्पादन नभएको कारणले, हाम्रो आफ्नै आय आर्जन नभएको कारणले त्यो गाडीमा कुद्नलाई पनि समस्या परिरहेको छ।
उहाँले कृषि उत्पादनका लागि पानीको आवश्यक पर्ने भएकाले प्रदेश सरकारले कृषि सिँचाइ योजनामा लगानी गर्ने बताउनुभयो।
आठौं आरबीबी एनबीए भलिबल च्याम्पियनसिपको महिला तर्फको उपाधिका लागि एभरेस्ट भलिबल क्लब र साबिक विजेता नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। बिहिबार भएको सेमी फाइनलमा न्यू डायमन्ड महिला टिमलाई पराजित गर्दै एभरेस्ट र एपीएफलाई हराउँदै पुलिस फाइनलमा प्रवेश गरेको हो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कपडा हलमा बिहिबार एभरेस्टले न्यू डायमन्ड महिला टिमलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। एभरेस्टले न्यू डायमन्डलाई 25-20, 25-12 र 25-18 पराजित गरेको हो। त्यस्तै बिहिबार नै भएको पहिलो सेमी फाइनलमा पुलिस क्लबले एपीएफलाई 3-1 को सेटमा पराजित गरेको थियो। पुलिसले एपीएफलाई 27-25, 25-22, 25-17 हराएको हो। फाइनल खेल शनिबार हुनेछ।
नेपाल भेटनरी एसोसिएसनको आयोजनामा चैत्र 10 गते तेस्रो संस्करणको right to protein run half marathon प्रतियोगिता हुने भएको छ। एसोसिएसनले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै दौड प्रतियोगितामा 7286 जनाले भाग लिने जानकारी दिएको हो। खुला हाफ म्याराथन पुरुष 10 किलोमिटर, महिला 5 किलोमिटर दौड, 12 कक्षासम्मका विद्यार्थीलाई 5 किलोमिटर दौड पुरुष र 3 किलोमिटर महिला तथा अपाङ्गता भएका व्यक्तिका लागि व्हीलचेयर र बालबालिकाका लागि रन फर फन दौड समावेश गरिएको आयोजकले जनाएको छ। प्रतियोगिता अन्तर्गत हाफ म्याराथनको उपाधि जित्ने महिला तथा पुरुष खेलाडीले समान रु 1 लाख प्राप्त गर्नेछन्। त्यसैगरी दोस्रो, तेस्रो, चौथो र पाँचौं हुने महिला तथा पुरुष खेलाडीले क्रमशः 75,000, 50,000, 40,000 र रु 30,000 पुरस्कार पाउने आयोजकले जनाएको छ। त्यस्तै पुरुष 10 किलोमिटर दौडमा प्रथम स्थान हासिल गर्ने खेलाडीले रु 50,000 पाउनेछन् भने दोस्रो हुने खेलाडीले रु 40,000 पाउनेछन्। 5 किलोमिटर खुला र 5 किलोमिटर विद्यार्थी अन्तर्गत पुरुषतर्फको दौडमा पहिलो स्थान हात पार्ने खेलाडीले रु 30,000 पाउने आयोजकले जनाएको छ।
फिफा विश्वकप 2026 र एफसी एसियन कप 2027 को संयुक्त छनौट अन्तर्गत दोस्रो चरणको खेलमा नेपालले बिहिबार बहराइनसँग खेल्दैछ। समय एच अन्तर्गतको यस खेल नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुनेछ। खेल बहराइनको फ्रिफा स्थित राष्ट्रिय रङ्गशालामा हुनेछ। आज हुने खेल नेपालको होम म्याचको रूपमा हुनेछ।
किनभने होम एन्ड अवेका आधारमा हुने छनौट अन्तर्गत नेपालले बिहिबारको खेल घरेलु मैदान दशरथ रङ्गशालामा खेल्नुपर्ने थियो। तर रङ्गशालाको मैदानको अवस्था छनौटको खेल खेलाउने स्तरको नभएकोले नेपालले होम म्याच पनि बहराइनमै खेल्न लागेको हो। नेपालले बहराइनसँगको अवे म्याच अर्को साता बहराइनमा खेल्नेछ। समूह एचमा नेपालले यसअघि खेलका दुवै खेलमा हार बेहोरेको थियो र अङ्कविहीन छ। पहिलो खेल युएसँग अवे मैदानमा 4-0ले पराजित भएको नेपाल घरेलु मैदानमा भएको दोस्रो खेलमा यमनसँग पनि 2-0ले पराजित भएको थियो। बहराइनले पनि एक जित र एक हारको नतिजा निकालेको छ। पहिलो खेलमा यमनलाई 2-0ले हराएको बहराइन दोस्रो खेलमा युएईसँग 2-0ले पराजित भएको थियो। समूह एचमा बहराइन दुई खेलबाट 3 अङ्कसहित दोस्रो स्थानमा छ। नेपाली राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक भिसेन्जो अल्बर्टो एनएसले छोटो समयको तयारी भएको भन्दै राम्रो प्रदर्शन गर्ने प्रयास रहने बताएका छन्। यस्तै नेपाली टिममा 16 खेलाडी 22 देखि 23 वर्षको भएको भन्दै उनीहरूको लागि यो एक्सपोजर लिने राम्रो अवसर भएको बताएका छन्। नेपालका कप्तान किरण कुमार लिम्बूले बहराइनसँग खेल कठिन हुने बताएका छन्। फिफा वरीयतामा नेपालभन्दा बहराइन 93 स्थान माथि छ। पछिल्लो वरीयतामा सुधार गरेको बहराइन हाल 82 स्थानमा छ भने नेपाल 175 स्थानमा छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।